फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज अब एकछिनमा खुब रमाइलो हुँदैछ भन्ने हामीलाई लागिरहेछ। किन भन्दाखेरि एकजना चर्चित कलाकार जो नक्कली बाबुराम भट्टराईको नामले फेमस हुनुहुन्छ, सबजनाले चिन्नुहुन्छ, उहाँले थुप्रै थुप्रै अन्य क्यारिकेचर पनि गर्नुहुन्छ। हाम्रो पिताजी र उहाँसँगको गफ रमाइलो हुन्छ भन्ने हामीलाई लागिरह। अब यसको लागि हेरौँ फिल्मी किरो भित्रको फिल्मी किरो। ल एकदम राम्रो है जति बाबु साह्रै।
डल्लोले ठोक्ने।
बाबुले अहिले त्यो भद्रगोलमा पनि खेलिरहनु भएको छ नि एउटा,
हजुर, कहिलेकाहीँ यसो खेल्छु।
जे होस् पहिला मेरी भाषामा चाहिँ खेलेर जे होस् नक्कली बाबुराम भट्टराईको चाहिँ रूपमा चाहिँ मान्छेले धेरैले चिन्नुभयो।
हजुर,
कला त बाबुको त उहिले चाहिँ कुन एफएम अरे सिनर्जी
सिनर्जी एफएममा मैले 9 वर्ष काम गरेँ चितवनमा।
हो, त्यहाँ पनि चाहिँ रेडियोमा चाहिँ यस्तै क्यारिकेचरको कमेडी होइन त।
हजुर हजुर हजुर। मैले त्यहाँ चाहिँ रेडियोमा चाहिँ एउटा विज्ञापन डिजाइनिङको काम गर्थेँ, प्लस प्रोग्राम प्रड्युसर भएर काम गर्थेँ। झन्डै 9 वर्ष गरेँ त्यहाँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ एउटा टेलिभिजनमा त्यहाँको इन्टरटेनमेन्ट कोअर्डिनेटर भएर बसेँ त्यो विभागको। त्यसपछि अहिले पनि म टेलिभिजन तर अर्को एउटा मेगा टेलिभिजन भन्नेको इन्टरटेनमेन्ट हेड भएर बसिरहेको छु। हेड
ए इन्टरटेनमेन्टको टाउकै त्यहाँ
टाउकै भएर बसिरहेको छु। नयाँ टेलिभिजन हो।
बाबु। यो आजकल त यो क्यारिकेचर हो नि त, अब चाहिँ अब क्यारिकेचर गर्नेहरू त थुप्रै आउन लागेका छन् होइन त, राम्रै कुरो पनि हो होइन त।
हजुर हजुर, राम्रो।
अब कसैको कतिसम्म मिल्छ, कसैको मिल्दैन, कसैको यस्तो भन्दा रहेछन् कि कसैको चाहिँ फलानाको चाहिँ एउटाको चाहिँ कसैको एकदम पर्फेक्ट हुने, अर्कोको अलिअलि मिल्न खोज्ने भन्ने जस्तो मुद्रा छ।
हजुर हजुर।
बाबुले सानैदेखि क्यारिकेचर नै गर्छु भन्ने आएको हो कि साथीभाइसँग जिस्किँदा जिस्किँदै यसो बोल्दा बोल्दै भएको हो?
म सत्य कुरा गरौँ बाजे, पहिला म गिटार बजाउँथेँ।
गरौँ ल। ए अँ
गिटार हुन्छ नि, गिटार ए गर्ने,
बजाउनु त मैले पनि बजाउँथेँ बाबु, तर मैले चाहिँ च्याप्प समातेर झ्याम्की झ्याम बजाउँथेँ।
ए त्यसरी झ्याम्मा बजाउने, कड हान्नु पऱ्यो नि यतापट्टि।
ए
C, C sharp D, D sharp E, F, F sharp G, G sharp A, A sharp B, त्यसरी गर्ने हो नि त, हान्ने हो।
वाह, गिटार भन्नाले गीत गाउँदै बजाउनुहुन्थ्यो कि गिटार मात्रै बजाउनुहुन्थ्यो?
गिटार गीत पनि गाउने बजाउने पनि त्यसो गर्थेँ।
अँ त्यो पहिले भने कति पहिलो?
मैले धेरै अगाडि 53 सालमा एल्बम झिकेको थिएँ, मात्र रहर भन्ने।
ल अँ
53 साल भनेपछि मेरो के खुइलाएर आएर यस्तो देखिया हो त, बुढे भयो क्या म?
होइन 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 होइन, त त्यो चिल्लै देखिन्छ बाबु। यो के चिल्लोको लागि बाबु त उता विदेशतिर पनि जानुहुन्छ बेलामा क्रिम त्यस्तै ल्याउनुहुन्छ क्या हो?
होइन, यो यहीँ तल स्टुडियोमा पोतेर पठाइदिएको हाम्रो भाइले, त्यहाँ चिल्लो भएर आएको।
ए अँ ए त्यही भएर चिल्लो भएको।
अहिलेसम्म मेरो 7वटा एल्बम निस्किएको छ बजारमा, यो गाएको अनि सङ्गीत दिएको प्लस कमेडी गरेको।
गाएको सङ्गीतकार पनि गीत गायक पनि अन्त
अलराउन्डर भनौँ न, अब अलराउन्डर अलराउन्डर अलराउन्डर।
अलराउन्डर पनि होइन त। अनि बाबुले चाहिँ यो
बाजे पनि त अलराउन्डर हुनुहुन्छ नि।
त्यो त हो,
बाजे रेडियोतिर पनि जानुहुन्छ, त्यही जुङ्गा मठारेर, टिभीमा नि आउनुहुन्छ जुङ्गा मठारेर, अनि स्टेजमा नि जानुहुन्छ जुङ्गा मठारेर, सिरियल पनि खेल्नुहुन्छ बाजेले, यता कोठी घुमाएर जुङ्गा मठारेर।
सिरियल त खेल्दिनँ क्या मैले त्यति।
पहिला पहिला त देख्थेँ नि त, तितो सत्यमा देख्थेँ मैले।
ए पहिला त्यो मै हो र छोरा होला, छोरो हो।
ए छोरो हो, तेरि कस्तो अनुहार एउटै त बाबा, हे तेरिका।
अनि बाउ छोरा मिल्दैन त, अनि बाउको पनि त मिल्छ नि बाउ छोराको।
मेरो त ठ्याक्कै मिल्छ, मेरो त गोरु बेचिया साइनो जस्तै छ नि। बाबु आरामै हुनुहुन्छ भन्नु, आरामै हजुर भन्छु मैले।
अँ
यो अनुहार ठ्याक्कै हाम्रो कहाँबाट भयो त भन्नुहुन्छ कि।
अँ साँच्चै भेट हुँदा
अब खै यो गोरु बेचिया साइनो साँच्चै भेट हुँदा धेरैचोटि भेट भइसक्यो उहाँसँग मेरो।
बाबु यो स्टेजमा जाँदाखेरि साँच्चैको दर्शकहरू झुकेर बाबुराम भट्टराई नै आउनुभएको भन्ने त यस्ता कुराहरू त घटनाहरू त थुप्रै सुनियो छ।
धेरै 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 छन् बाजे, धेरै।
एक ठाउँको चाहिँ रमाइलो यो भएको घटना।
एक ठाउँको बाबुराम भट्टराई भएको चाहिँ धेरै नै छन्। यो चितवनको माडीमा एउटा बाँदरमुडीभन्दा 200 मिटर उतापट्टि एउटा स्कुलमा कार्यक्रम भइरहेको थियो।
अँ
त्यतिखेर हजारौँ मान्छे बिदाको दिनमा हजारौँ मान्छे कार्यक्रम हेर्न आएका थिए गाउँमा। अनि धुर्मु सुन्तली, मिलन लामा, म, माग्ने बुढा हामी सबै जाँदाखेरि त्यहाँको मान्छेले मलाई बाबुराम भट्टराई नै बनाएर अगाडिपट्टि सिडिओ, एलडिओ, जिल्ला शिक्षा अधिकारी सबै बस्दाखेरि पनि म बाबुराम भट्टराई नै बनेर त्यो विद्यार्थीहरूलाई डिस्टिङसन ल्याउने, जिल्लामा डिस्टिङसन ल्याउने विद्यार्थीहरूलाई चाहिँ मैले दोसल्ला बढाएर सम्मान गरेको थिएँ। त्यति गर्दा पनि दर्शकहरूले चिनेनन्।
अँ
अनि पछि उद्घोषकले उहाँ बाबुराम भट्टराई होइन, नक्कली बाबुराम भट्टराई हो मेरी बादशाहीको भनेपछि झन्नै मलाई मारेको थिएँ त्यहाँ तत्कालीन माओवादीले।
ए ए जिस्का जस्तो माने
झन्नै जिस्का त भयो, आखिर गर्न त नहुन्थ्यो, तर त्यस्तै भइदियो, के गर्नु।
हो कलाकारिताको हिसाबले कहिलेकाहीँ।
तर केपी ओलीको पनि अर्को घटना छ।
ए
म 2 वर्ष अगाडि केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि एउटा कार्यक्रम बागबजारको त्यो आकाशे पुल छ नि, त्यहाँ कार्यक्रम भएको थियो।
अँ
त्यहाँ कार्यक्रम हुँदाखेरि हाम्रो गाडी चाहिँ त्यो त्रिचन्द्र घन्टाघर यतापट्टि साइडमा राखेर, त्यो त्रिचन्द्र क्याम्पसको साइडमा राखेर म चाहिँ त्यही ड्रेसमै थिएँ, केपी ओलीको ड्रेसमा। मेरो पछाडि चाहिँ मेरो गार्ड थिए, अनि विद्यार्थी साथीहरू हुनुहुन्थ्यो, एउटा विद्यार्थीहरूकै प्रोग्राम थियो। त्यसमा कार्यक्रम गर्न जाँदाखेरि त्यो महानगरीय प्रहरीको त्यहाँ छ नि एउटा चाहिँ कार्यालय, त्यो अगाडि बस्ने पुलिसहरूले सबैले मलाई प्रधानमन्त्री ठानेर सबैले सल्लो ठोके त्यहाँ।
कार्यालय छ। ए
पछि त्यहाँ कार्यक्रम भएपछि मात्रै बल्ल चिने। त्यस्तो भएको छ हेर्नुहोस्।
त्यो कार्यक्रममा जाँदाखेरि झ्यापकी झ्याप चाहिँ पुरै अरूले सलो ठोक्छन्, घर गएपछि बाबुले सलो ठोक्नुपर्छ होला।
ए अब त्यहाँ घर त अब साध्य नै हुँदैन, घर त आफैले सल्लो ठोक्नुपर्छ, स्थिति त्यहाँ त छ।
पर्छ पर्छ। बाबुको अनि बिहा चाहिँ यो कहिले भएको?
म कहाँ बिहा गरे जस्तो छ र? बिहा गर्न बाँकी छ नि।
दोस्रो कलाकारले त झ्यामकी झ्याम दोस्रो गर्छन् भन्छन्।
मेरो त दोस्रो त भइसक्यो त, दोस्रो भइसक्यो।
ए
एउटा हिसिलामीसँग भइसक्यो, नक्कली हिसिलामीसँग, एउटा घरतिर भइसकेको छ।
ए नक्कली नक्कली फिल्म खेल्नेको त अन्त बाबुको छोरा पनि कलाकार त्यहाँ लाग्नु भएको छ कि के छ?
हजुर, मेरो छोरो एउटा चाहिँ लालजोडी भन्ने फिल्ममा चाहिँ बाल कलाकारको रूपमा खेलेको थियो।
ए लालजोडी है त, लालजोडी अन्त बाबु हुनुहुन्थ्यो नि,
हजुर, खेलेको छु नि, त्यहाँ त हिरो भएर खेलेको छु नि बाजे, के गर्नु अब यो जमानामा हिरो हुनु परेको छ यस्तो। अब चक्लेटी चक्लेटी हिरो आइसकेको छ होइन। अब लालजोडी अब अलि अगाडिको फिल्म भयो, 1.5 वर्ष अगाडिको फिल्म, अहिले फेरि अब चङ्गा आउँदैछ, के के आउँदैछ, सबै फिल्म आउँदैछन्। हाम्रै साथी, ल मेरै साथी त हो नि किशोर भण्डारी, डिट्ठा साहब,
चङ्गा पनि खेल्नु भएको छ बाबु? ए डिट्ठ, ए बाबुको साथी, मेरो चाहिँ चेला चेला।
भुँडी लाएर यत्रो भएको थियो, अहिले त घटाएको छ। हिरोइनसँग खेल्नु। ए चेला पो हो।
मैले चाहिँ अब यसो चाहिँ त्यो चङ्गा बनाउनुभन्दा अगाडि पनि यसो आएर एकछिन मसँग डिस्कस गरेर यसरी खिच्दा राम्रो हुन्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ लोकेसनहरू कहाँ हन्ट भनेको थिएँ, मैले आफै यहीँबाट हन्ट हानिदिएँ, त्यहाँबाट गएर खिचेपछि अहिले राम्रो बनाए।
ए डिस्कस पनि गर्नुभयो। ए यहीँबाट हान्नु। ए कि तपाईँले त खेल्नु भएको छैन चङ्गामा? खेल्नु भएको छैन नि?
छैन छैन,
खेलाएनन्? अनि चेलोले किन नखेलायो गुरुलाई? म
चेलोले त्यो अहिले वर्ल्ड कपमा मेसीहरूसँग कोच खेल्छ र
ए भनेपछि वर्ल्ड कपतिर पनि रुचि छ बाजेको।
ए छ आउन लाग्छ।
ए भकुन्डो त्यो डल्लो पनि हानिएको छ, त्यो डल्लो, यो डल्लो होइन कि यो डल्लो?
यो बिग डल्लो,
ए एउटा डल्लो समाति नि यत्रो डल्लो नि हान्नु भएको छ।
यत्रो डल्लो नि अब हेर्नुपर्छ त वर्ल्ड कप पनि।
पहिला पहिला बाजेले त यसो गरेर त भकारो पनि सोर्नुभयो होला गाई भैँसी पाल्दाखेरि गाउँमा।
ए के गरिएन बाबु, अब
त्यस भकुन्डो फाल्नु र त्यो भकारो फाल्नु एउटै हो कि? भ त भबाटै आउँदो रहेछ।
होइन, अब भकुन्डो फाल्दाखेरि हातमा केही लाग्दैन, त्यो फाल्दाखेरि हात धुनुपर्छ, त्यति फरक हो त्यो कुरो हो बाबु। अनि कता कता विदेश पनि थुप्रै देश जानुभयो?
हजुर गएँ, 30-40वटा देश गएँ। अझै चार्नलाई अब कोसिस गरिरहेको छु।
ए 30-40वटा देश गएर विदेश जाँदाखेरिको चाहिँ फेरि यो बाबुराम भट्टराई भएर चाहिँ
हजुर, म बाबुराम भट्टराई नि हुन्छु, केपी ओली नि हुन्छु, झलनाथ खनाल नि हुन्छु, ज्ञानेन्द्र शाह पनि हुन्छु, चित्रबहादुर केसी पनि हुन्छु। पहिला पहिला त धेरै नै हुन्थे, अचेल चाहिँ अहिलेको चर्चित प्रचण्ड, के अरे चाहिँ केपी ओली, बाबुराम भट्टराई यस्तै यस्तै हुन्छु अचेल चाहिँ।
बाबुले एकचोटि गाई यात्रामा गर्नुभएको झलनाथ खनालको चाहिँ वास्तवमा त्यो चाहिँ दामी लाग्थ्यो है मलाई, हेर्दिनँ त मैले।
ओ ए हेर्नु भएको थियो, बाजे आउनु भएको थियो त्यहाँ। वास्तवमा भन्नु पर्दाखेरि 5 वर्ष अगाडि सुनसरीमा देवी प्रसाद रेग्मीले मेरो गालामा झ्याप्पु हानेदेखि यो देशमा रेस्लिङ खेल भित्रिएको मित्रहरू। वास्तवमा भन्नु पर्दाखेरि फिल्मी किरोमा ए
यो दामी। अर्को वैद्यको पनि जान्नुभयो बाबुले?
यो वैद्यको चाहिँ अलि सिक्दैछु।
ए सिक्दै हुनुहुन्छ। अर्को एउटा
म फेरि कस्तो खाले मान्छे भने भन्नु बाजे, त्यो एकदम फिनिसिङ नभइकन बिचमा फ्याट्ट नगर्ने, लुकाएर राखिरहने, जुन दिनमा आउँछ, जुन दिनमा पुरा मैले सक्छु भनिन्छ त्यही दिनमा फ्याट्ट निस्किन्छ।
ए ल फिनिसिङ भएकोमा चाहिँ एउटा दुइटा यहाँ सुन्नु पऱ्यो क्या बाजेले।
पहिला पहिलाको चिन्नुहुन्छ नेताहरू, गिरिजाप्रसाद कोइराला तपाईँकै पालाको त हो नि।
ए किन नचिन्ने?
म के भन्छु भने मैले भनेपछि जे कुरा पनि हुन्छ भनेर भनेको छु, मलाई रिस उठ्यो भने माइक साइक पनि फालिदिन सक्छु, यसरी गरिन्थ्यो। अब चाहिँ बाबु मैले भरेपछि भरे अब मैले म त अहिलेको जस्तो ल्याङ ल्याङ कुरा जाँदिनँ नेताको जस्तो, मैले भनेपछि भने अब हुन्छ भने आऊ, हुँदैन भने गेट आउट, यस्तो हेर्नुहोस् बाजे।
यो हाम्रो चाहिँ उहाँ पूर्व पहिला स्वर्गीय भट्टराई, स्वर्गीय भट्टराईको
भट्टराई हो, यसरी बोलिन्थ्यो नि त हामी त।
साह्रै चाहिँ एकदम मेहनत भयो। यो क्यारिकेचर फलाना गर्ने भनेर के दिनको 1 घन्टा अभ्यास गर्ने भन्ने नियम हुन्छ कि के हुन्छ, कसो हुन्छ?
ए हुँदैन, अगाडि अब टिभी हेरिन्छ, ए यस्तै यो हिमालय टिभी, अरू अरू टिभी, थुप्रै टिभी छन् नि त नेपालमा, धेरै टिभीहरू छन्, त्यो टिभीहरू हेरिन्छ अनि त्यो हेरेर अनि सिक्ने
छ छ छ। अहो, घरमा झगडा पर्दैन यसरी सिकिरहँदाखेरि?
पर्दैन, आफूले सोच्ने हो अनि घरमा कोही पनि नभए बेला अनि प्र्याक्टिस गर्ने।
कहिलेकाहीँ बाबु बाटोमा हिँड्दा नि प्र्याक्टिसको भूत चढे बेला चाहिँ एक्लै बोल्दै हिँड्नु भएको छ,
किन होइन, थुप्रैचोटि हिँडेको छु, धेरै हिँडेको छु।
अनि त्यसपछि झसङ्ग वरिपरि मान्छेले देखेर अनि पर्छ
लाज पनि भएको छ कहिलेकाहीँ, लाज भएको छ कहिलेकाहीँ।
त्यो।
हतारमा त सुटिङबाट आएर त्यही ड्रेस लगाएर हुन्छ नि, यति हतार हुन्छ कि टाइम दिएको ठाउँमा त्यही ड्रेस लगाएर मोटरसाइकलमा माथिपट्टि ज्याकेट त्यो विन्डप्रुफ लगाएर बाबुराम भट्टराईको ड्रेस लगाएर जाँदाखेरि मान्छेले नमस्ते गरेका छन् थुप्रै ठाउँमा।
अँ त्यो त मजा एकदम साह्रै। सरकारी काम साम बाबुको गर्नु पऱ्यो भने त ठ्याक्क ड्रेस लगायो गयो।
म यसो गरेर अब मानिलिउँ न, रामचन्द्र पौडेल चाहिँ प्रधानमन्त्री भएको बेलामा केही गरी पऱ्यो ल कसैलाई जागिर खुवाउनु पऱ्यो भने मैले के गर्छु थाहा छ
अँ
हेलो, यहाँ हाम्रो भतिजोलाई जागिर लगाउनु पर्यो, सिओ भए पनि हुन्छ। उहाँलाई चाहिँ नि एउटा जिएम बनाएर पनि राख्दै हुन्छ। मैले पठाइदिएको छु। भाइको नाम सन्तोष खनाल हो है।
भनेर यसरी पनि गर्न सकिन्छ नि। अनि सन्तोष खनाललाई पठाइदिने, अनि जागिर लगायो, अनि फेरि ल फोन गर्नु नि त नपत्यायो भने ए हो ए ए ए अनि उताबाट फोन गरेपछि अनि हो कि होइन भनेर सोद्धाखेरि
पठाउने सन्तोष खनाल त मेरो छोरो हो नि त। हो त ल अनि अँ
हो हो, उहाँलाई राम्रोसित गर्नु है।
भनेर फेरि मैले भनिदिन्छु।
आहा कति बाबु यो त बाबुको ठ्याक्कै मिल्ने के
त्यसपछि फाइनल ल हेर्नुहोस्, नेपाल सुहाउँदो पनि छ नि त।
बाबुले तर अहिले रामचन्द्रको त रामचन्द्र पौडेलको भन्दा पनि राम्रो गरिदिनु भयो।
ए हो, एउटा घटना छ यसको रामचन्द्र पौडेलको पनि।
अँ
म चितवनको सिनर्जी एफएममा काम गर्थेँ हेर्नुहोस् है।
अँ
अनि त्यतिखेर एफएमबाट फोन गरेर चाहिँ बाइट लिने चलन हुन्थ्यो। फोन गरेर यस्तो उस्तो समाचारकोमा चाहिँ उहाँहरूसँग इन्टरभ्यू लिने हुन्थ्यो। के भइदियो, सुरुको आयो नमस्ते आयो, अलिअलि बोलेको एक दुईवटा प्रश्न आयो, अनि लास्टको आयो, बिचको चाहिँ उड्यो, प्राविधिकले कताबाट उडाइदिए, राम्रो पनि भएन, कता उड्यो, अब त्यो गयो, त्यो बाइट कता गयो।
अँ अच्छा,
के गर्नु त भन्दाखेरि उहाँले के के बोल्नु भएको भनेर कापीमा टिपिदियो, सबै मैले रेकर्ड गरेर एउटै बनाएर पठाएको रेकर्ड छ हेर्नुहोस्,
ओहो यो पनि एकदम राम्रो राम्रो कामको लागि गर्ने थाहा अहिले थाहा पाएँ मैले।
कसैले थाहा पाएन। अनि अर्को घटना छ कृष्णप्रसाद भट्टराईको।
ए
कृष्णप्रसाद भट्टराई त्यतिखेर हाम्रो त्यो रिले अनसन हुन्थ्यो।
हो
अनि धेरै कति सालमा भने 60-62 सालतिरको, 62-63को आन्दोलनमा हो कि क्या हो त्यस्तै बेलामा चाहिँ। अनि त्यतिखेर गाई जात्रामा, गाई जात्रा पनि थियो, तर काङ्ग्रेसको एमालेहरूको चाहिँ आन्दोलन पनि चलिरहेको थियो। 62-63को आन्दोलनमा चाहिँ अनसन बस्थे नि त, रिले अनसन।
अँ
त्यतिखेर चाहिँ एफएम नजिकै चाहिँ त्यो कार्यक्रम भइरहेको थियो, त्यो अनसनको कार्यक्रम। अनि म एफएममा चाहिँ गाई जात्रा आउन 3 दिन बाँकी थियो हेर्नुहोस् है। अनि मैले कृष्णप्रसाद, हामी अफिसमा चाहिँ सल्लाह गरेर रेडियोमा कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू गरिदिउँ भनेर इमर्जेन्सी एकदम ब्रेकिङ चाहिँ गरेर चाहिँ प्रोग्राम यहाँ गरिदिएका थियौँ। अनि मैले इन्टरभ्यू साँच्चीकै जस्तो इन्टरभ्यू लिएको, त्यो अनसन बस्ने मान्छेहरू कृष्णप्रसाद भट्टराई यहाँ आएर पनि हाम्रो यहाँ अनसनमा किन नआयो भनेर त्यो अनसन बस्ने जति जम्मै तल रेडियो तल आएर बसेको रेकर्ड छ बाजे।
ए ओहो बाबुको त यो त के भन्ने होइन, ढाँटे कहाँ ढाँट्या भन्ने यस्तो कुरो, यो त भएकै कुरो हो नि त।
साँच्चीको घटना फेरि ढाँट्या होइन हो।
बाबुको यो कुरा सुनिरहँदाखेरि त बाबु एउटा कुरा त अलि रमाइलो प्रसङ्ग, बाबु सर टाइमै नपुग्ने जस्तो भयो।
के गर्ने,
ससुराली जाँदाखेरि त के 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 हुन्छ, कसो हुन्छ?
के पनि हुँदैन, यसो गरेर हेऱ्यो नि देखिन्छ ससुराली नजिकै हो नि, टाढाको अब भर लाग्नु छोड्यो, नजिक नजिकै हेऱ्यो नि त।
ए नजिकै हो होइन, त्यही पनि ससुराली जाँदाखेरि त अब चाहिँ ज्वाइँ अब होइन त यो फलानु चाहिँ कलाकार, त्यही पनि यो बाबुराम भट्टराईको गर्ने उसको गर्ने क्यारिकेचर गर्ने भनेपछि वरिपरिका त हेर्न आउने चाहिँ ताती
छन् छन् अब गाउँघरतिर मतलब पनि हुँदैन। अब खासै अहिले मेरो त अब चितवन हो, भरतपुर महानगरपालिका वडा नम्बर 15 मा छ मेरो घर चाहिँ।
हो।
अनि नजिकै मेरो ससुराली छ, यसो हेऱ्यो भने देखिन्छ, त्यस्तो ठाउँ
ए भनेपछि त बाबुकोबाट ससुराली पनि नजिकै अनि बुहारीको माइतबाट चाहिँ घर पनि नजिकै।
सबै नजिकै, एकदम नजिकै।
आहा ल ठिक छ, नजिकै
छोरोको मामा घर पनि नजिकै छ, मेरो ससुराली पनि छ, मेरो मिसेसको चाहिँ अब माइत पनि एकदम नजिकै छ।
भनेपछि त झगडा परेर त चाहिँ कहिलेकाहीँ प्याटपट्ट यसो एकछिन होइन, क्षणिक झगडा पऱ्यो भने
झगडै पर्दैन नि, पर्दैन त्यस्तो त मेरो पर्दै पर्दैन, पर्दै पर्दैन।
ए पर्दै पर्दैन। ए
म त एउटा चाहिँ के के भन्छ नि, कलाकार मध्येमा झगडा नपर्ने श्रीमान श्रीमती मेरै होला।
अँ अनि ससुराली नजिक छ, कसरी झगडा गरेर भयो त?
अनि मारिहाल्छ नि झगडा गऱ्यो भने।
त्यही त सुनिहालिन्छ यहाँबाट चर्को।
ओ त्यही भएर भनेको त नि, झगडा पर्न लाग्ने बित्तिकै नि गर्ने गरेपछि यसो ससुराल त थापागाजी हो, ट्याक्क पारेर हेरेपछि त तर्सिन परेन, ज्वाइँ भएपछि नि अनि के पर्छ लडाउनु।
अँ आहा भने यो लभ म्यारेज होइन हो?
लभ म्यारेज हो नि त, लभ एरेन्ज हो।
अनि त्यस्तो कडा ससुराबा हुँदा हुँदा लभ म्यारेज
कडा त हुनुहुन्न मान्छे, हेर्दा डर लाग्दो हुनुहुन्छ, हाइट हुनुहुन्छ, हाइट 6 फुटभन्दा माथि हुनुहुन्छ, अनि देख्दै त्यो व्यक्तित्वले नै एकदम डर लाग्छ।
ल यो लभ पार्दाखेरि बाबुको त के भयो त, कति सजिलो।
पहिला ससुराली हेर्दै
चङ्गाको त्यो धागा त चिठी हाल्यो, सर्र उडायो, अन्त चङ्गा त्यहाँनिर च्याट्ट पारिदियो कि चेट पारिदियो।
मोबाइलै थियो, मोबाइलै थियो।
ए मोबाइलै थियो। ल ठिक छ बाबु, यस्तै रमाइलो। अब बाबु फिल्म के के आउँदैछ बाबुको त्यस्तो?
लालजोडी भन्ने खेलिहालियो।
अँ
पहिला पहिलाको एउटा उनी बेचिएपछि भन्ने खेल्ने रिलिज भएन, हेर्नुहोस् है, आक्रोश भन्ने खेल्ने रिलिज भएन।
अँ
अनि त्यसपछि पल भन्ने खेल्ने सानो रोलमा थियो, अब मतलब भएन।
त्यसपछि समर्पण भन्ने खेलेँ, त्यसमा पनि के के भयो भयो। लाल जोडीमा चाहिँ मेन हिरो भएर खेलेको छु। हेर्नुहोस्
ए अब आउने त्यस्तो होइन, अब आउने चाहिँ
आइसक्यो त्यो। अब आउने चाहिँ अहिले खासै छैन। म अहिले एउटा टेलिभिजनमा, मैले अहिले पनि भने आबद्धता छु, त्यही टेलिभिजनमा बसिरहेको छु। कहिलेकाहीँ स्टेजको प्रोग्रामहरू हुन्छ, महोत्सवहरू बोलाइरहेको हुन्छ।
स्टेजमा त अब
विदेश चाहिँ छैन अहिले।
अहिले छैन, जे पनि
हजुर, भदौ लगाएपछि विदेश छ।
अब यो भद्रगोला गर्ने चाहिँ त्यो
मङ्गल थारू, ए मङ्गल थारूलाई लिन्टिङ लिन्टिङ हलाउने मेरो 15,700 देऊ। तपाईँले भने होइन बाजे, यस्तो छ।
बाबु यो आँखो यसो गरेर गरिरहँदा गाह्रो हुँदैन?
यस्तो गाह्रो हुँदैन। ए म त यस्तो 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 यस्तै झिम्का दिनु दुइटै, यी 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 यस्तो हो नि त।
ए
यस्तो सकिन्छ। पहिला पहिला बाजेले झिम्कनी गरेको थिएन दिदीबहिनीलाई, गर्लफ्रेन्डलाई भनौँ न, के दिदीबहिनी
खै के झम्काउनै पर्थेन, उनीहरू आफै आकर्षित हुन्थे मसँग।
ए हो त्यस्तो जुङ्गा देखेरै हो कि?
त्यो त त्यो जुङ्गा भएपछि हुरुक्कै अब के गर्ने।
आफ्नो त जुङ्गा छैन, जम्मै खुइलाइहालियो।
बाबु यहाँ के हेर्न लाग्थेँ, फेसबुक चलाउँदै थिएँ, बाबु आइस त गफ पो गरी फेसबुक चलाउनै बिर्सेछु म त।
तपाईँले त्यो कम्पनीमा अहिले के सुनाइरहनु भएको थियो नि, त्यही हो कि क्या?
त्यस्तै त्यस्तै सुनाइरहेको थिएँ। अब बाबुसँग एकदम रमाइलो गफ गाफ भयो होइन त।
ए हजुर हजुर
अब बाबुलाई नि हतार छ कि मैले यसो रोकेँ।
ठिकै छ। यसो चौतारीमा आयो भने यसो थकाइ मारिहालिन्थ्यो। अहिले यो फिल्मी किरोमा आएर नि यसो चौतारी जस्तै भयो।
फिल्मी कुरोमा आउँदाखेरि गफ गर्न पाउँदाखेरि आफूलाई गौरवान्वित सम्झिनु भएको छ।
601को किरो जस्तो लाग्थ्यो पहिला, अब 601 छैन हेर्नुहोस् है। अब त्यस्तै छ, 165 भनेका छन्, त्यतैतिर बसिया छ, अलिअलि जितिया छ के अरे गोर्खाबाट बाबुराम भट्टराईले, फेरि मैले होइन, यस्तै छ, मिलाएर बुझ्नु पऱ्यो।
हो त्यही त मिलाएर बुझ्नुपर्छ।
यसो चौतारीमा आएर यसो बाजेसँग भेट्न पनि मन लाग्थ्यो कि मलाई, कुराकानी भइरहेको थियो अस्तिदेखि।
हो भेट्न मन नलागे कहाँ आउनुहुन्छ त नि।
छोरोसँग त मेरो एकदम भेट भइरहन्थ्यो नि पहिला पहिला, धेरै भेट भइरहन्थ्यो, धेरै मिल्ने साथी, हामी पार्टनर हौँ, त्यो सन्तोष खनाल भन्छ, पार्टनर हो हामी।
ए हो, ए त्यो हो। ल ल अब यहाँ आउनुभएको छ, हामीलाई खुसी लागिरह।
मलाई पनि खुसी लाग्यो, तपाईँलाई पनि खुसी लाग्यो।
ल ल
ल ठिक छ, ल
ल त है त नमस्ते।
हस् त।